आजको यात्रा सुरु गर्न नपाउँदै आज मेरो गाडीले चाहिँ ड्याङ्गे एउटा फुच्चे गाडीलाई हानिदिइहाल्यो। र सर सर होइन, एन्टार्क्टिकामा भालुहरू छैन भनेर सुनेको थिएँ र यहाँ त कहाँबाट बालेमा होइन। अनि यसो कफी सफी बनाएर अनि यसो मासु सासु पोलेर सेक्को चिज होइन। अहिले चाहिँ हामी एकदमै रमाइलो गर्दै आज चाहिँ हामी जाँदैछौँ अन्टार्क्टिका, विश्वकै सबभन्दा ठुलो पोलर डेजर्टमा चाहिँ हामी जाँदैछौँ गाइज होइन। म चाहिँ यतिखेर चाहिँ मेरो रुममा छु। अब चाहिँ जाने तयारी गर्नुपर्ने हुन्छ मैले। अब त्यहाँ त एकदमै जाडो हुन्छ, हिउँै हिउँ भएको ठाउँ होइन, त्यही भएर चाहिँ मैले दराजबाट चाहिँ कपडाहरू झिक्दैछु। अब प्याकिङ गर्नुपर्ने हुन्छ गाइज। अनि मलाई चाहिने सामानहरू जति सबै मैले चाहिँ प्याकिङ गरिसकेँ गाइज होइन। यहाँ चाहिँ मेरो लगेजहरू छ होइन, यो चाहिँ अब लोड गर्नुपर्ने हुन्छ। र मैले चाहिँ आफ्नो लगेज र ब्यागहरू चाहिँ यसरी लोड गर्दैछु गाडीमा है। सामानहरू पनि टन्नै पो भएछ त मेरो त। अनि त्यसपछि म चाहिँ झ्याप्चुक गाडीमा चढेँ। अनि त्यसपछि गाडीलाई ब्याक गरेर रोडमा निकाल्दैछु मैले चाहिँ। अनि त्यसपछि लागेँ म चाहिँ प्यासेन्जरहरूलाई लिन भनेर। अन्टार्क्टिका घुम्न जाने यात्रुहरू चाहिँ मलाई सायद कुर्दै होलान् बस पार्कतिर। अब म बस पार्कतिरै पुग्नुपर्ने हुन्छ है। र यति बेला चाहिँ म हाम्रो यात्रुहरूलाई चाहिँ पिकअप गर्दैछु गाइज। देख्न सक्नुहुन्छ एन्टार्क्टिका जाने भनेर साथीहरूले पुरा खतरा खतरा प्याकिङ गरिरहेको छन्, झोलाहरू देख्न सक्नुहुन्छ। हुन त कपडा मात्रै होला, लास्टै चिसो हुन्छ त्यहाँ। अनि त्यसपछि म चाहिँ त्यहाँबाट फाँडी हानिसकेँ र म चाहिँ जाँदै थिएँ होइन। आजको यात्रा सुरु गर्न नपाउँदै आज मेरो गाडीले चाहिँ ड्याङ्गे एउटा फुच्चे गाडीलाई हानिदिइहाल्यो। र त्यसपछि चाहिँ मेरो ट्राफिकसँग सानो लफडा पर्यो। Sir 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 Sorry sir sorry होइन, कति कडा हो बुढोको हात।
आइया।
A few moments later.
र मैले चाहिँ बल्ल बल्ल त्यो ट्राफिकको केस मिलाएर चाहिँ त्यहाँबाट उम्किसकेँ गाइज। त्यही भएर म चाहिँ अहिले लागिसकेको छु आफ्नै गन्तव्यतर्फ। र मैले त्यो ट्राफिकको केस कसरी मिलाएँ भनेर चाहिँ मलाई नसोध्नु होला गाइज है। र म जाँदै थिएँ, यहाँ फेरि आँखा जुदाउने कम्पिटिसन चलिरहेको छ कि क्या हो, बिच बाटोमै यस्तो नगरेको भए हुन्थ्यो। बिहानको समय थियो, सबै प्यासेन्जरहरूलाई चाहिँ चिया नास्ता खान मन लागेको छ, त्यही भएर मैले साइडको होटलमा लगेर साइड लगाएँ गाडीलाई। अब म चाहिँ के एक्लै बसिरहनु गाडीमा भनेर म पनि यसो तल झरेर गएँ चिया सुट्टा खान भनेर। र त्यसपछि मैले पनि हल्का चिया नास्ता मगाएर खान थालेँ। बाहिरको भ्यू हेर्दै खान चाहिँ एकदम मजा आइरहेको थियो होइन। अब हाम्रो खानाको ठेगान हुँदैन, त्यही भएर मैले दबाएर यही नास्तालाई खानुपर्ने हुन्छ अहिलेको लागि। र यति बेला चाहिँ मैले खाजा नास्ता खाएर पनि भ्याइसकेँ। अनि यस्तो दायाँ बायाँ हेरेको त यहाँ त खतरा दामी दामी कपडा भएको पसल रहेछ होइन। यसो किन्न पर्छ कि क्या हो भनेको त अब के किन्नु, अब घरैबाट लगेजभरि खाँदी खाँदी लिएर आएको छु कपडा, अब किनेर पनि कता हाल्ने हो, ठाउँै छैन। त्यही भएर म चाहिँ अब नकिन्ने भनेर चाहिँ म चाहिँ फर्केँ। र यसो यता हिँडेको त यता त खतरा दामी खोला पो रहेछ। अब यसो खोलामा डुबुल्की मार्न जाऊँ भनेर म चाहिँ फेरि खोलातिर झरिसकेको छु गाइज। र यस्तो चिसोमा पनि मै मात्र होला यस्तो पानीमा आएर डुब्न सक्ने त। पानी चाहिँ ओभरै चिसो छ गाइज, त्यही भएर मेरो अब खुट्टाले चाहिँ यहाँ थाम्न सक्दैन, त्यही भएर म चाहिँ निस्किहालेँ। अब जानुपर्ने हुन्छ, नत्र ढिलो हुनसक्छ हामीलाई। र त्यसपछि चाहिँ मैले झ्याप्चुक गाडी स्टार्ट गरेँ अनि प्यासेन्जरहरू सबलाई फेरि चढाएँ। अनि त्यसपछि अब म चाहिँ लाग्दैछु। र अहिले भने हामी अहिलेको खोलाको माथि पुलमा हिँड्दैछौँ गाइज है। एकदमै मजा आएको छ यो पुलमा हिँड्न चाहिँ। र यो एङ्गलबाट चाहिँ खतरा देखिँदो रहेछ है गाइज खोलाको भ्यू चाहिँ। र म चाहिँ तकरिबन तकरिबन 2-3 घन्टाको यात्रापछि चाहिँ यस्तो सुनसान जङ्गलको बाटो पुग्छु है गाइज। मलाई पिसाब पनि यस्तै जङ्गल भएको ठाउँमा आउनु नि, खालि त घरै घर भएको ठाउँमा पुगेपछि मात्रै आउँछ यार। बाटोमा जाँदै थियौँ गाइज, यहाँ देख्न सक्नुहुन्छ बाघ त लौ, बाघले बाटो क्रस गरिरहेछ है गाइज। लौ उताबाट पनि आइरहेछ कि आमा, कति धेरै बाघ हो यहाँ त। ओहो धन्दै मारेको बाघले त हामीलाई त। लौ बल्ल सिद्धिएछ, अब भने चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि गाइज होइन, मैले चाहिँ यो जङ्गलमा यस्तो खतरा ठाउँ देखेँ, अनि त्यही भएर म चाहिँ गाडीबाट ओर्लेर दक्को गएँ त्यो ठाउँ हेर्न भनेर। अरे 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 ल के हो यस्तो, यो त दलदले पो रहेछ यार। र म चाहिँ जङ्गलको बाटो कटिसकेको छु गाइज यतिखेर चाहिँ। अनि यो हल्का बजार जस्तो ठाउँमा आइपुगेँ। अनि यहाँ चाहिँ एउटा पेट्रोल पम्प रहेछ, अब तेल पनि हाल्नु पर्यो। तेल चाहिँ एकदमै कम भइसकेको छ हाम्रो गाडीमा, त्यही भएर म चाहिँ तेल हाल्न लागेको छु। र यतिखेर चाहिँ मैले तेल सेल हालेर पनि भ्याइसकेँ। अब चाहिँ लागेँ आफ्नै गन्तव्यतर्फ। र जाँदा जाँदा गाइज एउटा फ्याक्ट्री देखियो, यो पक्कै पनि बिस्कुटको फ्याक्ट्री हुनपर्छ। यता वरिपरि चाहिँ धेरै बिस्कुट पसलहरू थियो कि, त्यही भएर भनेको। र गाइज हामी चाहिँ यतिखेर आइसकेका छौँ यस्तो पहाडै पहाडको भिरै भिरको बाटो आइसकेका छौँ गाइज होइन। अन्टार्क्टिका जान चाहिँ यस्तो बाटो पनि हिँड्नुपर्ने छ है गाइज, तपाईँहरूले ध्यान दिनु होला। यता चाहिँ यस्तो छङ्नाछुर भिड छ है गाइज। ल मेरो गाडी त के हो दायाँ र बायाँ, अरे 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 अरे। र म चाहिँ भिरपाखा डाँडा काँडा हेर्दै कुदाउँदै थिएँ गाडी होइन, त्यही बेलामा अगाडि गएर मेरो गाडीको निधारै ठोकियो कि गाइज यार थुक्क। सो गाइज हामी चाहिँ छिरिसकेका छौँ अहिले अन्टार्क्टिकाको रिजन। अहिले भने चाहिँ हाम्रो अन्टार्क्टिकाको क्षेत्र चाहिँ सुरु भइसकेको छ गाइज। यता देख्न सक्नुहुन्छ पानी जहाज पनि रहेछ है गाइज। र मैले अन्टार्क्टिका यस्तो छ होला भनेर मैले यस्तो सोचेको पनि थिएन गाइज होइन। यहाँ त पानी जहाज पनि पो रहेछ त। लौ पानी जहाज छ भनेर मैले झन् कहाँ सोच्नु, सोच्दै सोचेको थिइनँ। र हामीले हाम्रो गाडीलाई चाहिँ यतैतिर व्यवस्था गर्ने र यहीँ मिलाएर पार्क गर्ने निर्णय गऱ्यौँ। र अब वहाँदेखि अन्टार्क्टिका घुम्न भनेर आएको, अब नघुम्ने त कुरै भएन, त्यही भएर म त गाडीबाट झरेर निस्किएँ अन्टार्क्टिका घुम्न भनेर। यता चाहिँ पुरै बरफै बरफ छ गाइज होइन, एकदमै चिसो छ। र गाइज मैले त होइन एन्टार्क्टिकामा भालुहरू छैन भनेर सुनेको थिएँ र यहाँ त कहाँबाट आइनाहरू मलाई लखडिरहेको छ यार। ल ओए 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 ओए।
र यहाँ भने चाहिँ यस्तो समुद्र पनि छ। अब समुद्रमा अब छु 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 छु। यहाँको पानी चाहिँ लास्टै चिसो छ, त्यही भएर म चाहिँ अब यता जहाजतिर जानुपर्ने हुन्छ पानी जहाज चढ्न भनेर। यो पानी जहाज त चढ्नै नसकिँदो रहेछ, त्यही भएर म त फिर्ता गएँ। र गाइज हामीले भने यतिखेर चाहिँ टेन्टहरू पनि हालिसकेका छौँ। आजको रात भने हामी यही टेन्टमा चाहिँ काट्नेछौँ हामी सबैजना मिलेर। एकदम मजा हुनेवाला छ आजको रात। र गाइज यतिखेर भने चाहिँ रात परिसकेको छ गाइज होइन, एकदमै चिसो भइरहेको छ, त्यही भएर मैले चाहिँ ज्याकेट टोपी लाएर चाहिँ निस्किसकेको छु। यहाँ एकदमै जाडो छ गाइज होइन, हाम्रो शरीरको रगतै जम्ला जस्तो गरेर जाडो भइरहेछ गाइज यहाँ चाहिँ। त्यही जाडोले गर्दाखेरि म राम्रोसँग बोल्न पनि सकेको छैन गाइज। र यतिखेर पनि बहुतै चिसो भएको कारणले चाहिँ हामीले चाहिँ यसो आगो सागो बाल्यौँ होइन, अनि यसो कफी सफी बनाएर चाहिँ खाँदैछौँ गाइज। यसो गफ गर्दै एकदमै रमाइलो भइरहेको छ साथीहरूसँग। र हामीलाई चाहिँ एकदमै भोक लागेको कारणले चाहिँ हामीले यसो बार्बिक्यू सार्बिक्यू गर्ने अनि यसो मासु सासु पोलेर सेकुवा सेकुवा बनाएर खाने निर्णय गऱ्यौँ। र गाइज मेरा साथीहरू चाहिँ खानेकुरा बनाउन चाहिँ एकदम तयारी अवस्थामा जुटिरहेका छन् गाइज होइन। अहिले चाहिँ हामी एकदमै रमाइलो गर्दैछौँ गाइज होइन, आगो बालेर। आहा एकदमै न्यानो भइरहेछ आगो बालेर बस्दाखेरि चाहिँ। र हामी नाच्नुको मेन कारण भनेको चाहिँ यसो जाडो भगाउनलाई है गाइज, उफ्रेपछि चाहिँ जाडो भागिहाल्छ नि त। र यतिखेर चाहिँ म मेरो साथीहरूलाई यसो हल्का गाना साना सुनाउँछु भनेर चाहिँ गिटार बजाउँदैछु गाइज होइन। एकदमै रमाइलो भइरहेछ, एकदम टाइम पास पनि भइरहेछ, एकदम जाडो पनि भइरहेछ। र यतिखेर बाहिर बस्न चाहिँ एकदमै ओभरै चिसो भइसक्यो अनि सबैजना साथीहरू चाहिँ आफ्नो टेन्टमा गए, त्यही भएर म पनि आफ्नै टेन्टमा गएँ। र गाइज चाहिँ अन्टार्क्टिकाको ट्रिप चाहिँ एकदमै रमाइलो भएको छ होइन, एकदमै जाडो पनि भइरहेको छ, साथीहरूसँग लास्टै रमाइलो पनि भयो गाइज होइन, एकदमै मजा पनि आयो। र सबै साथीहरू चाहिँ आफ्नो टेन्टमा गइसकेका छन् गाइज होइन, अनि म पनि आइसकेको छु। र अब भने म चाहिँ सुत्नुपर्ने हुन्छ। र लास्टसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आफूहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइज। र अर्को भिडियो चाहिँ म झन् बब्बाल ल्याउन ट्राई गर्नेछु है। र गाइज अब चाहिँ म सुत्छु होइन, अब हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। Bye bye guys, see you in next video.